ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरिएको जय सच्चिदानन्द। आत्मबन्धन प्रेम नमन। आज हामी प्रभु परमात्माको मन मन्दिरमा जुन शिर झुकाएर फेरि एकचोटि बिहानीको सूर्यसँगै परमात्मा सामुन्ने हामी प्रार्थना गर्न चाहन्छौँ। हे परम कृपालु, हे प्रभु, हजुरको करुणा यति धेरै असीम छ, यति विशाल छ, हजुरको प्रेम अविनाशी छ। म हजुर समक्ष शिर झुकाएर मेरो मनलाई ओछ्याएर हजुरको चरणमा क्षमा माग्न आएको छु प्रभु। हे भोले बाबा, हे करुणा सागर, हे गुरुदेव, जसरी वर्षाको जलले रुखका पातमा भएका धुलोहरूलाई कसरी सफा स्वच्छ बनाइदिन्छ नि, त्यसरी नै मेरो मन, मेरो आत्मामा भएका जति पनि ती धुलोहरू छ, मैलाहरू छ, ती सबैलाई हजुरको दया सागरमा मलाई यसरी धोइदिनुहोस् कि प्रभु, यसरी सफा गरिदिनुहोस्। म भित्रको, मेरो हृदयको, मेरो मनको त्यो मलिनता, मेरो विचारको विकृति, मेरा ती नकारात्मक वस्तुहरू जसले चाहिँ मेरा ती सफलतामा बाधा बनिरहेका छन् नि, ती सबैलाई हजुरको प्रकाशले म प्रकाशको त्यो पवित्र गरिदिनुहोस्। प्रकाशले गर्दा भगवान, हे भगवान, हे ईश्वर, हे परमात्मा, हे मेरो श्री कृष्ण, हजुर त वटवृक्ष जस्तो विशाल, अटल, अडिग हुनुहुन्छ नि। म त एउटा झर्न लागेको पात जस्तै कहिलेकाहीँ डगमगाउँछु प्रभु। कहिलेकाहीँ म आफूलाई यस्तो निर्बल पाउँछु कि म भयभीत हुन्छु। भगवान, अब म हजुरको मन मन्दिरमा आएर, हजुरको मन्दिरमा आएर म हजुरको छाया, हजुरको न्यानो काखले मलाई यति धेरै आनन्द पाउँछु प्रभु। हे मेरो जीवनको नायक, मैले कुनै पनि जन्ममा कुनै पनि आत्माप्रति आफ्नो कर्मले कसैको पनि हृदय मन दुखाएको भए, जुन चाहिँ आज मलाई यति धेरै उन्नति प्रगतिमा मलाई बाधा बनिरहेका छन्, ती सबै काम, क्रोध, लोभ, मोह, अहंकार जस्तो अन्धकारमय बादलले मेरो विवेकलाई जुन ढाकिदिएको भए प्रभु, म अब हजुरको दयाको, म हजुरको करुणाको म न्यानो प्रकाश चाहन्छु प्रभु। मलाई न्यानो प्रकाश दिनुहोस् प्रभु, दयाको प्रकाश दिनुहोस्, करुणाको प्रकाश दिनुहोस् प्रभु। हजुरको दया, हजुरको करुणाको घामले जुन पाप रूपी बादलहरूलाई यसरी फटाएर चिरेर प्रभु मेरो हृदयमा पुनः प्रकाशले भरिदिनुहोस् प्रभु। पुनः फेरि प्रकाशले फेरि बर्सात होस् प्रभु, मेरो जीवनमा पनि बर्सात होस् प्रभु। हे सर्वशक्तिमान ईश्वर, जसरी हिमालले आफ्नो हिउँहरूलाई त्यो सूर्यको तातोले पगालिदिन्छ नि, त्यसपछि चाहिँ जीवनदायिनी त्यो जुन गङ्गामा गङ्गाको त्यो जन्म हुन्छ नि, त्यसरी नै म भित्रको कठोरतालाई पनि हजुरको प्रेमको गर्माहटले प्रभु पगालिदिनुहोस् प्रभु परमात्मा, यसरी पगालिदिनुहोस्। म भित्रका ती नकारात्मक जडाहरूलाई यसरी तोडिदिनुहोस् कि प्रभु मलाई फेरि अब पुनः नयाँ जीवन दिनुहोस् प्रभु। मलाई थाहा छ प्रभु म अयोग्य छु, तर हजुरको कृपा, हजुरको करुणा मेरो आश हो प्रभु। हजुरको क्षमा मेरो सहारा हो प्रभु। हजुरको प्रेम मेरो लागि भक्ति हो प्रभु। हे दयामय प्रभु, जसरी रातको अन्धकारपछि बिहानीको सूर्योदय हुन्छ नि, त्यसरी नै मेरा पापहरूपछि हजुरको त्यो अनुग्रहको पालुवाहरू पलाओस् प्रभु। यही मेरो हृदयको भित्री गहिराईबाट प्रार्थना छ प्रभु, प्रार्थना छ। हजुरले भागवत गीतामा भन्नुभएको छ नि, सबै पाप धर्म सबै थोक छोडेर मेरो शरणमा आऊ, म सबै त्यो पापको प्रायश्चित गर, म तिमीलाई क्षमा गरिदिन्छु भन्नुभएको छ प्रभु। अब म आफ्ना सबै ती पापहरूलाई मैले स्वीकार गरिसकेँ प्रभु, अब त क्षमा गरिदिनुहोस् प्रभु, अब क्षमा गरिदिनुहोस्। म आज हजुरको हृदयको मन्दिरमा आफ्ना आत्मालाई खोलेर हजुर समक्ष यी सबै मेरा पाप कर्महरूलाई राख्न चाहन्छु प्रभु, पाप कर्महरूलाई राख्न चाहन्छु। म मेरा सबै ती पापहरूका कर्महरूलाई म स्वयंले स्वीकार गर्छु। म आफूलाई पनि म माफ गरिदिन्छु प्रभु। हजुरलाई दिनलाई म भित्र यी पाप कर्महरू मात्रै थिए, अब म यति धेरै त्यो नम्रताहरू दिन चाहन्छु भगवान, म धर्म दिन चाहन्छु भगवान। अब मलाई नयाँपन दिनुहोस् प्रभु, मलाई नयाँपन दिनुहोस् प्रभु। मलाई हजुरको पवित्र हातले फेरि रचिदिनुहोस् प्रभु, फेरि मलाई फुलाइदिनुहोस् प्रभु। हजुरको आँगनीमा म फुल्न चाहन्छु प्रभु। मलाई सुगन्धित बनाइदिनुहोस् प्रभु। हजुरको आँगनीमा म जताततै म सुगन्धित हुन चाहन्छु प्रभु। हे परमात्मा, हजुरको ज्ञानले मलाई यति धेरै सुगन्धित बनाइदिनुहोस् प्रभु। हे परमात्मा, जसरी तुलसीको पात हुन्छ नि, त्यो भक्ति पूजामा कसरी अर्पित हुन्छ नि, त्यसरी नै मेरा पश्चातापहरूलाई हजुरको चरणमा म समर्पित गर्न चाहन्छु प्रभु। मेरो विनम्र प्रार्थनालाई हजुरको प्रेमले स्वीकार गरिदिनुहोस् प्रभु। मलाई क्षमा गरेर हजुरको पवित्र सत्यको मार्गमा लगिदिनुहोस् प्रभु। हे श्री कृष्ण, हे मेरो श्री राम, हे भोले बाबा, हे कर्मदाता प्रभु, हे भक्तवत्सल, हजुरको क्षमा नै मेरो जीवन हो प्रभु। अब चाहिँ हजुरको प्रेम नै मेरो आत्माको उद्धार हो प्रभु। हजुरको नाम नै मेरो शान्ति हो, हजुरको नाम नै मेरो शान्ति हो। अब मेरो सौभाग्यको साँचो नै हजुरको साँचो, हजुरको नाम हो प्रभु। म रात दिन हजुरकै नाम जप्न सकौँ प्रभु। मेरो हृदयको हरेक कुना कुना, मेरा हरेक कोष कोषमा हजुरकै नाम गुन्जिरहोस् प्रभु। हजुरकै यो मधुर नामहरू गुन्जिरहोस् प्रभु। मैले यदि बिर्सेछु भने पनि प्रभु मलाई बोलाइदिनुहोस् प्रभु, मलाई झकझकाइदिनुहोस् प्रभु। सत्यको बाटोमा लिएर जानुहोस् प्रभु। म शान्तिको बाटोमा हिँड्न चाहन्छु प्रभु। म सत्य धर्मको बाटोमा हिँड्न चाहन्छु प्रभु। अब त लानुहोस् न। म मेरो बुवा समक्ष, मेरो पिता समक्ष मेरा यी पुकारहरू म राख्न चाहन्छु भगवान। म कहाँ जाउँ त अन्त? मसित नराम्रा चिजहरू मात्रै थिए, अब चाहिँ राम्रो चिजहरू म चढाउन चाहन्छु भगवान। मलाई शक्ति दिनुहोस्, मलाई तागत दिनुहोस्, आत्मबल दिनुहोस् प्रभु। हजुरकै आशीर्वादमा मात्रै छ हरेक तागतहरू। म भित्र के सामर्थ्य छ र प्रभु हजुरलाई चढाउनको लागि त केही छैन। अब चाहिँ दिनुहोस् प्रभु, दिनुहोस्। मलाई मलजल गरिदिनुहोस् प्रभु, मलजल। मेरा हरेक आँसुका थोपाहरूमा भगवान मेरा भावहरू निकालिदिनुहोस् प्रभु, फेरि रचिदिनुहोस् प्रभु, मेरो पुनर्जन्म गराइदिनुहोस् प्रभु। म त्यो काम क्रोध लोभ मोह अहङ्कारवाला शरीर होइन। म यति स्वच्छ पवित्र सत्य धर्म हजुरको त्यो नामको बाटोमा हिँड्न चाहन्छु भगवान, हिँड्न चाहन्छु। जसरी पानी परेपछि आकाश स्वच्छ हुन्छ नि, त्यस्तै मेरो जीवन पनि अब स्वच्छ होस् प्रभु, स्वच्छ होस्, यति सफा होस् प्रभु। यो सफा मैले यो म भित्रको ज्ञान म अरूलाई नि बाँड्न सकौँ प्रभु। अरूलाई पनि म भित्र जुन शीतल आनन्द छ नि, यो आनन्द म सबैलाई दिन सकौँ प्रभु, दिन सकौँ प्रभु। यो सामर्थ्य दिनुहोस् प्रभु, मलाई सामर्थ्य दिनुहोस्, मलाई सामर्थ्यले भरिदिनुहोस् प्रभु। मेरो बुद्धिमा हजुरकै नाम भरिदिनुहोस् प्रभु, मलाई भाव भरिदिनुहोस् प्रभु, भाव भरिदिनुहोस्। म सबैलाई माफ गर्न सकौँ प्रभु, सबैलाई माफी गर्न सकौँ र माफी पनि माग्न सकौँ प्रभु। म भित्र यति धेरै शुभ गुण भए पनि म अब सदा नम्र बनाइदिनुहोस् प्रभु, म सदा नम्र बनाइदिनुहोस्, विनम्र हुन सकौँ, सबैको अगाडि झुक्न सकौँ प्रभु। म यति धेरै अगाडि बढ्न चाहन्छु, तर अरूलाई लडाएर होइन प्रभु, म हजुरको हात समातेर अगाडि बढ्न चाहन्छु प्रभु। मलाई शक्ति दिनुहोस्, मलाई हात दिनुहोस् प्रभु, मलाई साथ दिनुहोस्। हजुरको हात मेरो शिरमा आशीर्वाद दिनुहोस् प्रभु, आशीर्वाद दिनुहोस् प्रभु। यही मेरो हृदयको कामना छ प्रभु। मेरा भावहरूलाई स्वीकार गरिदिनुहोस्। मलाई मन्त्र पनि आउँदैन, न मलाई यन्त्र आउँछ, न कुनै षड्यन्त्र आउँछ प्रभु। म भित्र जे छ भाव छ, यही भावलाई स्वीकार गरिदिनुहोस् प्रभु। हजुरको चरण शरणमा म विनम्र अनुरोध गर्न चाहन्छु प्रभु, स्वीकार गरिदिनुहोस् प्रभु, स्वीकार गरिदिनुहोस्। धेरै धेरै धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भावत्। ओम शान्ति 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 प्रभु। भुलचुक भएमा माफ गरिदिनुहोस् प्रभु, भुलचुक भएमा माफ गरिदिनुहोस्।